ल साथीहरू, म चाहिँ यहाँ ठुलो बहिनीको घरमा छु है। आज चाहिँ, आज होइन अस्ति शुक्रबारदेखि बिरामी भएर आएको, पत्थरी भएको रहेछ, पत्थरी। अनि अल्ट्रासाउन्ड गरेको 8 mm को रहेछ पत्थरी, पिसाब नलीमा आएर रोकिएको रहेछ। अनि अल्ट्रासाउन्ड गरेर अनि खाने औषधि लिएर खाएर अलिक सन्चो भएको छु अहिले चाहिँ। सानो फुल फुलेको छ साथीहरू, नमस्कार। अहिले चाहिँ म काठमाडौँमा छु, काठमाडौँको ठुलो बहिनीको घरमा, बानेश्वर, मिड बानेश्वर भन्दछ अहिले। मिड बानेश्वर भनेको चाहिँ अङ्ग्रेजीमा माझ बानेश्वर पर्छ अरे यो साथीहरू। यस्तो छ। यहाँ नजिकमा यो पल्लो घर चाहिँ हाम्रो उतै चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 को जनक कार्कीको घर, सगरमाथा बोर्डिङका फाउन्डर प्रिन्सिपल जनक कार्कीको घर। यता चाहिँ छ सङ्गम चोक, यस्तो छ मेरो ठुलो बहिनी ज्वाइँको घर, पदम किराँत र शान्ता राईको घरमा अहिले चाहिँ म स्वास्थ्य लाभ गरिरहेको छु साथीहरू है। तपाईँहरूलाई नै यहाँबाट गुड मर्निङ, शुभ बिहानी भन्न चाहेँ। मेरो साथमा चाहिँ मेरो धर्मपत्नी श्रीमती शिवकुमारी राई, हामी दुईजना आछौँ। उखु छ यहाँ चाहिँ, उखु। यो काठमाडौँको माटो मलिलो हरेक चिज हुन्छ। यहाँ छ उखु, हेर्नु त, मजाको उखु छ। यहाँ छ अर्को रातो गुलाब, घामले गर्दा अलिक कलर यसको गइसकेको छ। ल यस्तै छ है साथीहरू काठमाडौँको बसाइ। काठमाडौँमा आइसकेपछि म बिरामी भएर आएको प्रथम त पहिलो कुरा म आफू स्वास्थ्य लाभ प्राप्त गरेको अनुभव गरिरहेको छु। किनभने मेरो चाहिँ मृगौलाबाट पिसाब नलीतिर झर्दै गरेको पत्थरी रहेछ, 8 mm को चिउरा जस्तो साथीहरू। त्यसले गर्दाखेरि चाहिँ दुखाइ भएको रहेछ। अनि अल्ट्रासाउन्ड गरियो, अल्ट्रासाउन्ड गरेपछि त्यो कुराहरू पत्ता लाग्यो। अनि एउटा हिमाली प्रोडक्टको आयुर्वेदिक औषधि हुँदो रहेछ, त्यसले चाहिँ पगाल्दो रहेछ, त्यसलाई पगालेर पिसाब मार्फत झार्दो रहेछ। अनि त्यो खाएपछि मलाई 2 घन्टा चाहिँ राम्ररी दुख्यो। 2 घन्टा होइन, 1.5-2 घन्टा खाएको, 1.5-2 घन्टा पछाडि राम्ररी नै दुखाइ भयो।
करिब करिब मैले 6 बजीतिर खाएको थिएँ होला है रैनी,
6 बजीतिर खाएको, 2 घन्टा त के 6 घन्टै जति दुख्यो नि, दुखायो। 12 बजीतिर अनि राति 12 बजी।
12 बजीसम्म दुखायो, तर खानु बित्तिकै त दुखाएन नि त, 2 घन्टा जति दुखाएन। त्यस पछाडि 12 बजेसम्म दुखाइ भयो निकै राम्रोसँगले, पुरा शरीरमा बल परेछ साथीहरू, पर्दो रहेछ, बल गरिँदो रहेछ दुखाइ सहनको निम्ति। र काटेको चोटहरूको, भाँचिएको चोटहरूको दुखाइ बेग्लै खालको हुँदो रहेछ, यो भित्रको दुखाइ यस्तो खालको दुखाइ हुँदो रहेछ। त्यसले चाहिँ सारा शरीर नै पुरै गलाउँदो रहेछ, थकाउँदो रहेछ। अनि पिसाबको जुन जानुपर्ने धारा हो त्यो पनि हाफमा झरेको थियो, आधामा झरेको रहेछ। महसुस गरेको हेरेँ मैले, अनुभव गरेँ। त्यस पछाडि 12 बजेदेखि म निदाएछु अनि आराम पनि भएछ। त्यस पछाडिदेखि अहिलेसम्म दुखेको छैन साथीहरू। अहिलेसम्म जम्मा 6 डोज, भरे बेलुकासम्म 6 डोज हुन्छ खाएको। जे होस् त्यसले राम्रो गर्यो, राम्रो हुँदो रहेछ। र यस्तो सिस्टम, यस्तो सिम्टम्स, यस्तो देखिएकोलाई चाहिँ त्यो दबाईले राम्रो गर्दो रहेछ साथीहरू है, काम गर्ने रहेछ। अनि यो त भयो मेरो आफ्नो, म जे उद्देश्यले जे कामले आएको थिएँ त्यो कामको, त्यो स्वास्थ्यको निम्तिको आफ्नो स्वास्थ्यको कुराहरूमा। अनि त्यस पछाडि हिजो बिहानैखेरि मेरो ठुली आमाको छोरी ललिता बहिनीले आफ्नो जीवनमा एउटा खुसीको क्षण प्राप्त गरिन्। त्यो उनले गर्दै गरेको, पढ्दै गरेको विधामा उनको पदोन्नति भएछ। उनी चाहिँ अहिले प्राध्यापक भइछिन् हेल्थको। खुसीको खबर हाम्रोमा त्यति हुनु भनेको राम्रै कुरा हो, ठुलै कुरा हो। त्यो विद्वता हासिल गर्न गाह्रै छ, चर्कै छ, सबैले सकिँदैन साथीहरू। त्यस पछाडि अहिले आज भर्खर समाचार अनुसार अब देशमा चुनाव हुन्छ हुँदैन मलाई थाहा छैन, टुङ्गा छैन, म जान्दिनँ। तर भन्छन्, कसैले हुन्छ भन्छन्, कसैले हुँदैन भन्छन्। त्यसको टुङ्गा लागे पनि नलागे पनि, भविष्यमा भए पनि नभए पनि, आउँदो फागुन 21 गते चुनाव भए पनि नभए पनि नेकपा एमालेको तर्फबाट समानुपातिक बन्द सूचीमा मेरी माइली बहिनी कान्ता राई पनि पर्न सफल भएको समाचार सुन्न पाउँदा अत्यन्तै खुसी छु। किनभने एउटा लागिरहेको कार्यकर्ताले आफ्नो आफ्नो गन्ती पार्टीको लाइनबद्ध, हामी त लाइनमा त लागेकै छौँ, तर गन्तीमा आउन सक्नु पर्यो नि, त्यो गन्तीमा आइछिन्। त्यो खुसीको कुरा तपाईँहरू सबैलाई सुनाउन चाहेँ।
बधाई छ चेलीहरूलाई।
बधाई छ दुवैजना चेलीहरूलाई। हाम्रो कुलमा हामी माइती मावली घर परिवार सबैको मुहारमा खुसी ल्याइदिएकोमा धन्यवाद छ। र कान्ता राईलाई चाहिँ पार्टीले त्यो स्तरमा गन्ती गरेकोमा उनलाई फेरि पनि उत्तरोत्तर प्रगति र शुभकामना दिन चाहन्छौँ, भन्न चाहन्छौँ। अहिलेको यो बानेश्वरको अहिलेको क्षणबाट चाहिँ यति है साथीहरू।